Hello everyone, good morning. सबैजनालाई शुभ बिहानी। आज चाहिँ म यसो गाउँ डुल्नु हिँड्दैछु। रातिदेखि पानी परेर अहिलेसम्म स्टिल पानी परेको अवस्था छ। म चाहिँ अहिले घरबाट निस्केर टारी हुँदै खरेको बाटो प्रस्थान गर्दैछु। यो चाहिँ खरे र टारीको सिमाना जस्तै भनौँ न, यो खरे जाने मेन रोड होइन, अहिलेको चलेको हाइवेबाट म बिस्तारै जाँदैछु खरेतिर। अनि यसो आज खरे जाँदाखेरि अस्ति मैले माथि डाँडाबाट खरेको भ्यू तानेको थिएँ। आज चाहिँ अब त्यहाँ प्रत्यक्ष रूपमा, स्थलगत रूपमा भिजिट गर्दै जानु पर्यो। अनि म चाहिँ खरेको प्रत्येक घरको भिडियोहरू क्याप्चर गर्नेछु, यहाँहरू सम्पूर्णलाई देखाउनेछु। खरेमा हुर्किनुभएका, जन्मिनुभएका दाजुभाइ दिदीबहिनीहरू सबैलाई यो भिडियो चाहिँ समर्पित गर्न चाहन्छु। जाउँ है त ल। छाता ओढेको छ जिन्दगीमा, छाता ओढेर यसरी हिँडिराखेको छ। के गर्नु होइन, छाता ओढ्नै पर्यो। कालो कालो भइएको छ मान्छे, घामले डढेर। अब पानी पर्न थाल्यो, बिस्तारै सेतो भइँदै गइन्छ होला भन्ने विश्वास छ। भिर पाखाहरू रसाएका छन्, एकदमै रसिलो देखिएको छ, हरियाली छाएको छ गाउँघरमा। हेर्नुहोस्, दामी देखिएको छ भ्यू। पारीतिर कुहिरो, खरुङ्गा खोलाबाट पानीको बाफ कुहिरो भएर उडिराखेको अवस्था। अहिले चाहिँ म यहाँ हाम्रो अम्बके बारी मासतिर टारी खरे र याङखुवा खोला है, याङखुवा खोलाको जक्सन तलतिर, पिपल डाँडा तलतिर छु। अहिले यहाँको अवस्था यस्तो छ, हरियाली छन्। यो चाहिँ रातो माटो भएको ठाउँ, रातो रातो डाँडाहरू। गोठाला भान्जा, अनि बिहान बिहानै खोल्नु भएछ त, कतिखेर बान्नु अनि? ए, अनि दिउँसो नखोल्नु? लु, राम्रो राम्रो। एक्लै हुनुहुन्छ? हाम्रो टारीको कुमार रामचन्द्र राईको कान्छी बहिनीको छोरा भान्जा, हाम्रो भान्जा गोठाला गर्नुहुँदैछ। नाम त के पो भन्थे हाम्रो बहिनीको, रामकुमारी होला जहाँसम्म लाग्छ। हाम्रो बहिनीको छोरा गोठाला गर्नुहुँदैछ। भान्जा ठुलो भइसक्नु भएको छ। यस्तै छ जिन्दगीमा। म खरे प्रस्थान गर्न लागेँ। अब खरेमा प्रस्थान गर्दैछु। म चाहिँ खरे सिरान घरबाट उँधो झर्दै, हाम्रो रमेश भाइहरूको घरबाट उँधो झर्दै सुभाष राई, हाम्रो सुभाष सरको घर हुँदै, अर्तिर हाम्रो मूल घर बिजुवा उप्पोको घर हुँदै, यसतिर जेठा पापा, साइला पापा हुँदै म फेरि टारी फर्किनेछु अनि घरतिर जानेछु। ल, यो चाहिँ खरेको प्रवेशद्वार। म अहिले खरे प्रस्थान गरिसकेको छु। यो बोल्दै गर्ने रेडियोको आवाज, यो मान्छेले बोलिराखेको छ। हाम्रो पापा पनि यता निस्किनु हुँदै रहेछ। कता लाग्नुभयो पापा?
खेतमा।
ए, पानी।
पानी होइन, यो नचाहेको बेला किन आएको?
त्यही त, अस्ति आइदिएन होइन?
हो त, अस्ति असारमा आइदिनु नि।
हजुर, अब
मकै तल्लो बारी एउटा केही पनि छैन।
हजुर, अब जसो तसो
त्यही मात्रै छ, सुत लगाउने छैन।
यतिकै भयो, अब कामै छैन यो पानीको।
खेतमा चाहिँ अलिअलि छ र अनि चाहिँ आयो कि भनेर हेर्नु त।
हजुर, ढेँडु बाँदरले पनि खै चक्रै पो गर्छ।
ढेँडो बाँदरले त झुल्कै पानीको पाइन्छ। डुम्सी।
हजुर,
साह्रो। कहाँ छौ नि?
म यतैतिर पापा, अहिले म आउँछु घुमेर। यहाँ निम्तो गर्नु हिँडेको, मामाको माथि कोक्पाको निम्तो यहाँ गर्नु लाउनु भएको छ कि मलाई। अनि हजुर, माथि मामली कान्छा कोक्पा।
निम्तो? कसको? ए
सिरान घर जाने बाटो त्यतैदेखि यतैदेखि पापा?
यहाँदेखि छ, त्यहाँदेखि छ।
ए, यहाँदेखि चाहिँ अलिक उँभो जानु पर्यो होला।
त्यहाँदेखि चाहिँ अलिक उँभो जानुपर्छ, यहाँदेखि ट्याक्सै ट्याक्स।
भनेपछि यतैदेखि जाउँ।
यहीँबाट जानु।
हाम्रो तुलसा भान्जीहरूको घर यहाँ माथिको। हाम्रो दिदी पनि अस्ति बित्नु भएछ, दुःखद निधन भएको छ। उहाँप्रति पनि श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो चाहिँ हाम्रो कान्छा पापाको घर, रमेशको काकाको घर हो। र बाटो त यस्तै रहेछ। यहाँदेखि म यताबाट जान्छु पेटी पेटी हिँडेर। यस्तो अवस्था छ घरको। हाम्रो कान्छा मामाको निम्तो यहाँ बाँड्नु पठाएको। यहाँ बिजुवा कान्छी हो म माथि, अस्ति थाहा भयो होला नि होइन, उहाँहरूको त्यस्तो घटना भयो अनि बर्खीको लागि निम्तो बाँड्दै हिँडेको।
ए हुन्छ नि छोरा।
यहाँ लगाउनु भएको छ र अनि माथिदेखि मामलीदेखि, मेरो त मामली हो नि त आफ्नै।
अँ, दिदीको बुहारी मरेको नि।
हजुर, अँ अँ
आमाजु हो नि त दिदी त कान्छीको त।
बुहारी होइन, भाइ चाहिँ बित्नु भएको।
भाइ बुहारी होइन?
हजुर, अनि 31 गते काम अरे मामा, 30 गतेको निम्तो उपस्थित हुने भनिदिनु भन्नुभएको छ र नि बाँड्दै आएको।
ए हुन्छ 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 भाइ, ल त्यसो भए हुन्छ।
ल मामा म लागेँ ल, त्यतिको लागि आएको।
ल ल छोरा, ल ल
पापालाई भनिदिनुहोस् है मामा।
हुन्छ।
कोही हुनुहुन्न क्या मामा यहाँ तलतिर? ए हस् हस्। यो चाहिँ हाम्रो रमेशको घर।
बस्नुको धुन्दा नै छैन अब।
ए धमाधम हुनुहुन्छ पापा? बाख्राहरू त दह्रो दह्रो रहेछ नि हो।
के गर्नु,
को को हुनुहुन्छ पापा घरमा? एक्लै?
घरमा त एक्लै,
केटाहरू
केटाहरू सबै बाहिरतिर, नातिहरू पढ्नु, बुहारीहरू नाति गोठालो।
बाहिर? हजुर, अहिले मान्छन् नि त अब विदेशमा हुनेहरूले होइन?
विदेशमा स्वदेशमै हुनेले पनि हेर्छन्।
हजुर, स्वदेशमा हुनेलाई खासै वास्ता हुँदैन कि बाबा, विदेशमा चाहिँ साह्रै चिज लाग्छ यस्तो आफ्नो गाउँघरको भिडियोहरू, फोटोहरू, हजुर आफ्नो ठाउँहरू हेर्नु साह्रै मजा हुन्छ नि।
आफ्नो ठाउँ।
ल बाबा म लागेँ।
ल ल ल ल ल, उता छेउघर समातेर आउनु होला, यस्ताबाट घर बिसाएर।
यो उँधो जाने बाटो कतादेखि, यता हो कि? हजुर हजुर, यतादेखि बाबा। हस् बाबा, ल म लागेँ ल बाबा, त्यतिको लागि आएको थिएँ।
ल म पनि यस्तै
यस्तै हो नि हो बाबा, अब
जिन्दगी
छोराछोरी पाइन्छ,
होइन, गरी खाने
गरी खानु पर्यो होइन।
ठिक हो, गरी खानु जानिदिनुपर्छ।
हजुर ल बाबा म लागेँ है। हाम्रो रमेश भाइको घर यस्तो छ है। म अब यता सुभाष सरकोमा जाँदैछु। छेउ घर भन्छन् उहाँहरूको घरलाई चाहिँ। खडेरीले मकै लग्यो, यस्तो छ, मकै लग्यो, पानी आइदियो अहिले, बदाम फुल्न थालेछ। यो बदाम यस्तो फल्छ कि होइन, दह्रो रोप्नु भएको रहेछ बदाम त। यो दुईवटा गरामा यही अनुसारको बोट अनुसारको फल्दियो भने एक दुई मुरी बदाम फल्छ यहाँ। अब अलि पछि मङ्सिर कार्तिकतिर यो बदामको फेदमा लात्ताले हान्नुपर्छ, पोका पोकै निस्किन्छ। पानीको धारा यहाँ पहिला घर थियो, कसको घर हो मैले छुट्याउन सकिनँ। पानीको धारा चाहिँ यो चाहिँ सेन्टरमा राखेको हो। हाम्रो वम्बुलेहरूको एकदमै चाहिने चिज यो चाहिँ हर्ला भन्छ यसलाई। यसको टाटा यस्तो हुन्छ, यसरी फल्छ। यो चाहिँ ठुल्ठुलो हुन्छ, यो हर्लाको टाटा हो यो। यसको दुना टपरी बुनेर हाम्रो नुहागी मङ्सिरमा नुहागी गर्दाखेरि एकदमै चाहिने चिज हो यो। भर्लाको पात भयो, यो भयो होइन, यसलाई भर्लाको पात भनिन्छ। अनि तपाईँको सखुवाको पात, सालको पात, अदुवा, यो चिजहरू भनेको चिन्डो भनेको हाम्रो वम्बुले राईहरूको देउता गर्दाखेरि अति आवश्यक चिज, नभई नहुने चिजहरू हो।
के छ हौ सुभाष सर, आरामै हुनुहुन्छ?
हजुर हजुर, आरामै हो।
के खानपिन
खानपिन बनाउँदैछु।
ठिकै छ नि हौ, जिन्दगी यस्तै छ त।
घरमा जिन्दगी यस्तो छ। ल, गाई बस्तुहरू यसरी बाँधेका छन्। हाम्रो सुभाष सरको घर रह्यो यो। तलतिर साइली उमर बस्नुहुन्छ होला जहाँसम्म मलाई लाग्छ। सुभाष सरकोबाट म यता आउँदैछु। हाम्रो खरे बिजुवा उपको मूल घरमा जाँदैछु म अहिले। हाम्रो बिजुवा उपको मूल घरको अवस्था यस्तो छ। यो उनीहरू को को हुनुहुन्छ? ल, कुकुरहरू थुप्रो रहेछन् यहाँ त, दुईटा कुकुर। यो घरमा कोही हुन्न क्या हो? खै त घरमा कोही हुनुहुन्न क्या हो? पानी त आइरहँदो रहेछ यहाँ त। ए यौमु, के गर्नुहुँदैछ? परदेशी भइएछ, टुरिस्ट भएपछि गाउँघरको बाटो नदेखेर यहाँ बिजोग छ। अब खेतभित्र पसेर जाँदैछु। आली भिजेर पुरै खुट्टा भाँसिने भएको रहेछ। जिन्दगी यस्तो छ। तलतिरदेखि आउनुपर्ने रहेछ। झ्याप्प बाटो भएर उकालो लाग्यो। बाटो भुलेर जिन्दगीमा यस्तो हिँडाइ हुँदैछ। खरेको यात्रा पनि यस्तो भयो। बाटो आली छ्यापछ्यापी भाँसिन्छ। यो मुसाले सबै खोदालेर चक्र गरेको रहेछ हो। हाम्रोतिर मात्रै होला भनेको त पुरै भाँसिन्छ। चिप्लेर फेरि बाटो चिप्लो भएर माटो भाँसिन्छ, पुरै चिप्लिन्छ, गाह्रो छ। यो बाटो चाहिँ रातमाटै बाँझेको जान्छ गाडीको बाटो। यो रह्यो फलैँचा बस्ने ठाउँ, हावा खाने ठाउँ। यसरी बस्दा कस्तो दामी देखिन्छ। हेरौँ त, यस्तो छ। हेर्ने बानी हराएछ। फडिमहरू पनि पाकेर अस्ति सकेछन् कि क्या हो, रहेछ अलिअलि फडिम। यस्तो चिजहरू अर्ग्यानिक चिजहरू पाउँछ। यसलाई चाहिँ यसरी टिप्ने हो अनि खाने। कस्तो दामी, कति मिठो। ल हेर्नुहोस्, फडिम, फरेण भन्छ यसलाई, मिठो। ल यस्तो छ है जिन्दगीमा।
हाम्रो पावल दाईको घर गोठ। यो रह्यो घर। ल। घरमा को हुनुहुन्छ? यस्तो छ। यो चाहिँ हाम्रो साइला बाबाको घर। ल, आँटर हेर्नुहोस्, आँटर फलेको। अब एक दुई महिना पछाडि पाक्ने रहेछ यो आँटर। ल, काका आउनुभएको रहेनछ घरमा। खरेको भिजिट पनि सकियो। अब खरे भिजिट गरिसकेर टाढीतिर प्रस्थान गरिरहेको छु। यहाँ आँपहरू पाकेर पुरै खसिराखेको रहेछ। यो चाहिँ मरिच, यसरी आँपको रुखमा मजाले हुँदो रहेछ मरिच। मरिचहरू यस्तो छन्, आँपहरू पाकेरै बोटमा मजाले पाकिरहेछन्। टिपेर खान पाइयो गाउँघरमा आँपहरू, किन्नु पर्दैन, जति खान सकिन्छ खाने हो। यस्तो छ अवस्था। खरेलाई पनि बिदा गरियो। अब घरतिर फर्किँदैछु म। पानी परेर पनि अलिअलि गर्मी चाहिँ भइरहेछ यो हिँडेकोले गर्दा। भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद। लाइक, सेयर, सब्सक्राइब, कमेन्टदेखि लिएर के के गर्नु मन लाग्छ सबै गरिदिनु होला है त। ल ल, धन्यवाद।